नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ।
आज म तपाईहरूलाई स्वास्नीको पिडा माइत जाने रहर भन्ने नेपाली कथा सुनाउन जाँदैछु।
यो कथा हामी नारीहरूले वास्तविक जीवनमा भोगेको समस्याको आधारमा तयार पारिएको कथा हो। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। खाना खाइवरी हात चुठेपछि बले चोटामा गयो। उसकी जहान सावित्री भने जुठो लोटाएर साँझको धन्दा गर्न थालिन्। काम सबै भ्याएर उनी पनि माथि चोटातिर लागिन्। दिउँसो सुकाएर भित्र ल्याएको लुगा उनी पट्याउँदै थिइन्। त्यत्तिकैमा बलेले भन्यो, ए सानेकी आमा, यसपाला त तीजको लागि तँलाई डाकेनन् कि फोन आएको त देख्दिन नि? जवाफ दिँदै सावित्रीले भनिन्, हिजो आएको थियो त, तिमीलाई भन्न बिर्सेछु, तर मैले यसपालि पनि भ्याउँदिन आउँदिन भन्दिएँ। लौ किन नि, गएको भए हुन्थ्यो, वर्ष दिनमा आउने चाडबाड। बलेले यसो भनिरहँदा पट्याएको लुगालाई पुरानो ऐना दराजमा कोच्दै सावित्रीले भनिन्, किन जानु त्यहाँ, उहाँ आफ्नो दिदीहरू नयाँ नयाँ चलेको साडी गरगहनाले झपक्क भएर हातैभरि टन्न कोसेलीहरू लिएर आउँछन्, अनि यहाँ आफ्नो भने एउटा धुलो सिन्दुर सकेको पनि महिनौ भइसक्यो, त्यति किन्नलाई पनि पैसो पुग्दैन, झन् साडी र गहना त परैकै कुरा। तब उसको लोग्नेले भन्यो, अब लाउँछन् त, हुनेले लाउँछन्, हामी नहुनेले त जस्तो छ त्यस्तै लाउने हो। तिम्रो माइतीमा ए सावित्रीले त कस्तो नराम्रो लुगा लाएर आएछ भनेर कसैले भन्दैन क्यारे, अब तेरो पीठ पछाडि भने तैँले सुन्ने होइन, अनि केलाई पिर मान्छेस् ए त? सावित्रीले लामो सास फेर्दै भनिन्, कुरै गर्यो कुरैको दुःख, मान्छेले बोल्नुपर्छ त, व्यवहारबाट थाहा भइहाल्छ नि, काकीको छोरी, बडौको छोरी अनि आफ्नै दिदी, हामी त थुप्रै भेला हुन्छौँ। मेरो सबैजना दिदी बहिनीहरू चाहिँ नयाँ नयाँ साडी अनि सबैजना गरगहनाले झपक्क हुन्छन्, अनि म चाहिँ परारको पुरानो साडी लाएर जाँदा के भन्ठान्छन्, बरु जाँदै नगयो भने आनन्दै हुन्छ। अनि साँच्ची छोरी कहाँ छ? तब बलेले भन्यो, उता आज आमासँग सुत्ने अरे, त्यसैले आमाकै कोठामा छे। सावित्रीले फेरि कुरा थप्दै भने, बिचरी छोरीलाई पनि एक जोड नयाँ लुगा किनिदिनु पर्ने, यो पैसाले नपुगेको देख्दा त के गर्नु र, मर्नै मन लाग्छ। के कुरा गर्या होला, मरेर पनि समस्या समाधान हुने भए त म अहिले मर्थे ल। दुई छाक खान जसो तसो पुगिरहेको छ। आमा बुवालाई पनि खै रिजाएरै राख्या छु क्यार। तिनटी तिनटी बहिनीहरू थिए, उनीहरूको बिहे पनि मैले गर्या हो, यतिलाई त म सुखी नै मान्छु। अब घुम्नलाई नयाँ लुगा लाउनलाई त पैसा पुर्याउन अलि मुस्किलै छ। बलेले यसो भनिरहँदा सावित्रीले भनिन्, सुख त मलाई पनि छ बुढो, तर माइतीले भित्रको सुख भन्दा पनि बाहिरको सुख हेर्दो रहेछ। झपक्क गरगहना, नयाँ साडी, लाली पाउडर घसेको उज्यालो अनुहार, हात गोरा र नरम, यतिलाई चाहिँ सुख भन्छन् है माइतीले। छोडिदेऊ यी कुरा, बरु तिमी सुत। त्यसपछि बलेले भन्यो, तनी आइज न यता, बेला भइरहेछ, तिमी सुत न, मेरो यहाँ लुगा पट्याउन सकेको छैन, यत्रो रास छ लुगा, अब कहिले पट्याएर भ्याउनु। स्वास्नीको कुरा सुनेर बलेले भन्यो, पख्न त, म पनि आएँ, म पनि सघाइदिन्छु तँलाई। त्यस रात बुढाबुढी गन्थन गर्दै सुते। भोलि बिहानै सावित्री आफ्नो दैनिक काममा व्यस्त भइन्। घरकी एक्ली बुहारी, तर सासू ससुरा निकै बुझ्ने। सावित्रीलाई सबै कुराको सुख थियो, तर पैसाको मात्र दुःख। कलिलै उमेरमा उसले आर्थिक अभावका कारण भोगेको दुःख उसका सासू ससुराले पनि नबुझेका होइनन्, तर बुझ पचाएर बस्न उनीहरूलाई करै लाग्थ्यो। दिउँसोतिर सासूले सावित्रीलाई सोधिन्, बुहारी यसपाल माइत जान्नौ? जान्न आमा। किन र? होइन, तल्लो घरकोमा तिम्रो माइतीलाई कोसेली भनेर 3-4 माना घिउ सापटी माग्या थिएँ, हाम्रो पनि गाई ब्याएपछि दिउँला भनेर, त्यही भएर सोधेको। जाँदिन है आमा, जाँदिन। जान आउन त्यहाँ बस्दा 4-5 दिनै लाग्छ, यता फेरि सबै काम लथालिङ्ग हुन्छ। सानीको बाउ काममै हुन्छन्, तपाईँ र बुबाले मात्र के भ्याउनुहुन्थ्यो? तब सासूले भनिन्, अरूका बुहारीहरूलाई के रे सासूले माइत जान दिँदैनन् भनी रुँदै बस्छन्, हाम्रो चाहिँ जा जा भन्दा नि जाँदैनन्। लौ त बा, तेरै इच्छा, जे मन छ त्यही गर। त्यत्तिकैमा सावित्रीले मनमनै सोचिन्, आमा मेरो पीडा त मलाई मात्रै थाहा छ। आफूलाई जन्म दिने आमा बुबा, आफ्ना दिदी बहिनीहरू, वल्लो घर पल्लो घरको साथी सँगसँग भेट्ने रहर त कसको हुँदैन र। एकै छाक भए पनि आमाले पकाएको खाना पाउँदा यो पेट कति तृप्त हुँदो हो। तर जाने रहर मात्र भएर भएन नि आमा। कम्तीमा पनि एक जोर गतिलो सारी, एक सरो गर गहना लाएर माइती जान पाए पो आमा बुबालाई पनि अनि माइती गाउँका आफन्तीहरूलाई पनि ओहो भन्ने हुन्थ्यो। त्यही परारको पुरानो सारी लाएर गयो भने बिचरी यसलाई त कति दुःख रहेछ भनेर आमाले चिन्ता लिएर बस्छिन्। के गर्नु छोरी, हामीले हेरिदिएको केटासँग बिहे गरेनौ, आफै रोजेर गयौ, नभए त रानी हुनुपर्ने भनेर मेरा आफन्तीहरूले पनि मलाई खसालेर बोल्छन्। कुराहरू सोच्दा सोच्दै साँझ परिसकेछ। सावित्री छोरीलाई बोलाउँदै कराउन थाल्छे, सानी, ए सानी, होइन कता मरी? यसको पनि खुट्टा सुट्टा भाँच्नु पर्ने, कुखुराहरू थुन्ने बेला भइसक्यो, कता मरेकी हो यो अहिलेसम्म? भुतभुताउँदै सावित्री चुलोमा खाना बसाल्न थाल्छे। डेक्चीमा खरानी घस्दै गर्दा बले टुप्लुक्क कामबाट आइपुग्यो र बगलीबाट एउटा सानो चक्लेट झिकेर सावित्रीलाई भन्यो, ला तँलाई ल्याइदिएको। तब सावित्रीले भने, हो ठुलै कुरा ल्याएर दिएछौ, कसरी खानु, हात देखेनौ, तिम्रै मुखमा दलिदिन्छु। अनि चक्लेटको खोल खोल्दै बलेले चक्लेट सावित्रीलाई खुवाउँछ। जे होस् यो जोडीमा निकै प्रेम थियो। छोरीलाई पनि राखिदिएका छौ, अहिले मेरो मुख सुँघेरै थाहा पाउँछे। अँ छ भन्ने भावले बलेले टाउको हल्लायो अनि भन्न थाल्यो, सानीको आमा यसपाला त माइत जान, पोहोर पनि गइनस् त। अस्ति बिरामी भएको बेलामा तेरो आमा तँलाई भेट्नको लागि यही घरमा आइपुग्नु भएको थियो, त्यतिखेर त भेट्न आउँदिनस् भनेर कम्ता चित्त दुखाएर रुनु भएको थियो। अनि जाने रहर केही मलाई छैन होला र? झनै हिजो मैले तिमीलाई सबै कुराहरू भनेको होइन? त्यस्तो विधि सम्झाएर भन्दा पनि तिमीले चाहिँ किन कुरा नबुझेको? चुपो लाग, म जाँदिन यसपाला माइत। तब बलेले मक्ख पर्दै एउटा टलटल झलझल झल्किने सितारा भएको सारी देखाउँदै भन्यो, हेर त सानीकी आमा, यो लाएर पनि जान्नस्? सावित्रीले त्यो सारीलाई हेरिन् र अचम्म मानेर भने, कसलाई, मलाई हो? आमै नि, कति राम्रो, त्यही न्यौपानेको पसलबाट ल्याउनु भएको हो। आहा, साँच्ची कति राम्रो। सावित्रीले त्यस सारीलाई खोल्छे अनि प्रत्येक बुट्टालाई निहाल्दै हेर्छे। अनि आमालाई चाहिँ ल्याइदेनौ? सावित्रीले सोधिरहँदा बलेले भन्यो, आमा कहाँ नै जानुहुन्छ र हौ, तँलाई मात्र ल्याइदिएको। तँलाई एक जोर सारी नकिनिदिएको पनि वर्षौं भइसक्यो, त्यसैले पो किनिदिएको हो त। तब सावित्रीले भनिन्, अनि कुन पैसाले ल्यायौ त? तिमीसँग त पैसा थिएन होइन? दसैँको लागि खसी किन्ने पैसा मास्यौ कि क्या हो? सावित्रीको कुरा सुनेर बलेले भन्यो, छ्या, होइन के होइन, कुनै पैसा मासेको छैन, साउसँग पेस्की मागेर किनिदिएको। राम्रै छानेछु है, तँलाई कति सुहाएको छ। सावित्रीले मक्ख पर्दै भनिन्, तिमीलाई त मैले जे लाए पनि सुहाउँछ। बरु म भोलि नै माइत जान्छु, नभए पानीले सबै बाटोहरू बिगारिदिन्छ। अनि सुन न, सानीलाई पो के गर्ने, तिमीसँग राख्ने कि उता माइती लगौँ? बलेले कुरा गर्दै भन्यो, बस्न त यहाँ हजुरआमा हजुरबासँग बसिहाल्छ नि, तर उतै लैजाओस्,
उता भए मामा घर पनि हेर्छे, त्यताको बाजे बजैलाई पनि भेट्छे।
राति सुत्ने समयमा सावित्रीले त्यो सारीलाई 10 चोटि लगाएर हेरिन् होला। झलझल सितारा टल्किने त्यो सारी उनलाई अति मन परेको थियो। उसले आफ्नो लोग्नेलाई अँगाल्दै भनिन्, कति दुःख गर्छौ बुढो मेरो लागि, पैसा नभई नभई पनि ल्याइदियौ। यसपाला जान्न, आगुम जान्छु भनेर भनेकै थिएँ त।
कहाँ तिर्छु भनेर ठिक पारेका पैसा होला, मेरो लागि खर्च भयो।
तब बलेले सावित्रीलाई झनै अँगालोमा कस्दै भन्यो, मेरो जहान, मेरो परिवार तिमीहरू त हो नि, अब तिमीहरूकै लागि गरिन भने कसको लागि गर्ने भन त? फेरि लोग्ने भएर स्वास्नीको पीडा त बुझ्नै पर्यो नि, तेरो माइती जाने रहर मैले नबुझेको त कहाँ हो र? तँलाई दिन त के के मन लाग्छ, के गर्नु पुग्दैन। लोग्नेको कुरा सुनेर आँखाको डिलबाट खसेको आँसुलाई पुछ्दै सावित्रीले भनिन्, छोड अब यी कुराहरू, छोरीलाई यता ल्याउँछु, उता आमालाई रातभरि खुट्टा बोकाएर सुत्नै दिन्न, म यतै ल्याउँछु।
तब बलेले किन हतारो,
किन हतारो गर्छेस् भनी सावित्रीलाई खाटमा धकेल्यो। त्यो रात त्यतिकै बित्यो। भोलिपल्ट सासु आमाले ठिक पारेको कोसेली अनि लोग्नेले ल्याइदिएको झलझल सितारा भएको सारी लगाई सावित्री माइत पुगिन्।
आउँदिन भनेकी छोरी टुप्लुक्क आफ्नै आँगनमा आउँदा आमा बुबाको आँखा रसाए। माइतीमा आमा बुबा दिदी बहिनी साथी सङ्गी सबैलाई भेटेर सावित्रीको पनि आँखा रसायो। घरबाट ल्याएको कोसेली उनले आमाको अगाडि राखिदिइन्। सबै दिदी बहिनी भेला भएर दुःख सुखको कुरा गरेर खुबै रोए। कुनै दिदीको बाहिर चाहिँ राम्रो तर भित्र भने सासूले धेरै हेप्ने। कुनै दिदीको चाहिँ लोग्नेले दिनरात रक्सी खाएर पिट्ने।
अनि कुनै बहिनीको चाहिँ ज्वाइँ दिनभरि काम गर्ने, बुढीसँग एकैछिन पनि बस्न नभ्याउने। सबै दिदी बहिनीको आआफ्नो पीर, कारण छुट्टा छुट्टै भए पनि दुःख सबै चेलीलाई रहेछ। आफ्नो दिदी बहिनीको कुरा सुनेर सावित्रीले बल्ल बुझिन्, वास्तविक सुख त लोग्नेले दिने माया नै रहेछ। अनि नम्बरी गहना भनेको सिउँदोमा उसको लोग्नेले लगाइदिएको सिन्दुर। भदौरे झरीमा मादल धन्काएर सावित्री कम्मरै भाँच्ने गरेर नाचिन्। उनले माइतीमा निकै रमाइलो गरिन्। 4-5 दिन पछिको बसाइपछि उनी आफ्नो घर फर्किन्। सावित्रीलाई हेर्दै बलेले हाँस्दै भन्यो, माइत जान्न जान्न भन्थी, जान त मन लाग्दो रहेछ नि।
सावित्री केही नभनी बलेको अङ्गालोमा टाँसेर बसी। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई पनि यो कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न
नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।